उडायो। यस्तो दामी देखेको छ। हेलो गाइस, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ होला त? यसरी टकटक हिँडेर चाहिँ हामी माथि यो सरङकोट डाँडामा आइसकेको छौँ। मम्मी, म, माइजू अनि आन्टी हुनुहुन्छ।
ए आफूलाई मात्रै खिचिराखेको
अनि हेलो, आफूलाई मात्रै खिचिरहेको होइन यहाँ। हेलो, हामी चाहिँ यहाँ उकालो चढ्दैछौँ, थोरै हो। अब त्यहाँ माथि मन्दिर बनेको छ, धेरै वर्षको ग्यापपछि बल्ल हामी आएको। तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोला अन्तिमसम्म।
10 वर्षपछि भयो।
अब हामी डाँडामा पुगेर भिडियो कन्टिन्यू गर्छु। सास फुल्यो गाइज। ल ल हेर्नु है, हामी चाहिँ यहाँ आइपुग्यो। बादल हामीलाई चाहिँ मौसमले साथ दिँदैछ। घाम नलागे हुन्थ्यो भनेर घाम पनि लागेन। वाह, यो हो नि त। वाह, ल है म पनि ढोकेँ गाइज। वाह, यस्तो राम्रो देखेछ ठाउँ। यस्तो दामी बनाएर रहेछ है, यस्तो बनाइसक्यो रहेछ। मलाई चाहिँ केही पनि थाहा छैन कि, त्यो भिडियोहरूको रिल्सहरूमा देखेको थिएँ। आउने भन्दा भन्दा यत्रो टाइम लाग्यो, हामी खाना खाएर आएको छौँ।
उता गणेशको
गणेश भगवान, गणपति बाबा कि के हुन्न, कहिलेकाहीँ मन हो ठुलो भन्ने जस्तो त हो नि। चाहिँ गणेश भगवान हेर्नु त, यस्तो राम्रो देखेछ। जाम जाम, अझ के के छ हेर्दैछौँ हामी। मलाई पनि दिनु 5 रुपियाँ। ए हुन त मसँग छ होला, मसँग छ होला। ओहो हो हो, कतिवटा कति धारा हो, कति धारा हो यो? 108। वाउ,
यसरी नै कैलाशेश्वर महादेव मन्दिरलाई दान गर्ने क्रममै पोखरा महानगरपालिका वडा नम्बर 10 अमरसिंह चौक भन्नु है, अमरसिंहबाट पाल्नुभएका हाम्रो दिदीबहिनीको टोली छ कृष्ण कुमारी गुरुङ, उहाँको सपरिवारको तर्फबाट कैलाशेश्वर महादेव मन्दिरको लागि रु 200 रुपियाँ दान प्राप्त भएको छ।
हजुर
उहाँको व्यक्तिगत साथसाथै घर परिवारमा सुख शान्ति समृद्धि र ऐश्वर्य रहोस्, स्वास्थ्य र दीर्घायु रहोस्, उत्तरोत्तर प्रगति हुँदै जाओस्। कैलाशेश्वर महादेवको कृपा सदा सर्वदा उहाँहरूको घर परिवारमा विराजमान रहोस् भन्ने शुभ आशीर्वादको साथमा उहाँहरूले गर्नुभएको दानको कदर गर्दै कृष्ण कुमारी गुरुङ दिदीको सम्पूर्ण परिवारमा हाम्रो तर्फबाट धेरै धेरै शुभ आशीर्वादको साथमा सब परिवारमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
स्वागत छ।
ल है, 108 धारा चाहिँ मुक्तिनाथमा मात्रै देख्न पाइएको थियो, अहिले चाहिँ हामी यहाँ सरङकोटमा नै देख्न पाएको छौँ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53. Wow, 53 market है। 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 1, 2, 3, 4, 5, 6, 7.
7 8 मात्रै होला। ए 108 नै हो नि है। वाह साथीहरू, यो चाहिँ काउधरा र अनि मणिपाल पनि देखेको छ। अनि यो चाहिँ के अरे भद्रकाली, माटेपानी, अनि त्यो उतापट्टि चाहिँ हाम्रो घर छ। यस्तो राम्रो देखेको छ यहाँबाट। सानो के बादलहरू त यति राम्रो देखेको छ। फोटो खिच्न। हेलो माइजू है, मन्दिरहरू। ल वाउ, यहाँ चाहिँ फेवाताल पनि छ है, यस्तो राम्रो देखेछ। यस्तो घामै लागे पनि यति शीतल हावा छ। पञ्चमुखी गणेश रे मम्मी, ए पञ्चमुखी गणेश, ऊ त्यहीँ लेखेको रहेछ नि। पाउँछ त्यो शिवको मन्दिर, गणेश भगवान चाहिँ श्री भूमेकालीको मन्दिर रहेछ। अनि यो चाहिँ टावर भइहाल्यो।
अब चाहिँ हामी त्यहाँ माथि टावरमा गएर भिडियो गर्छौँ, जाँदैछौँ। यहाँ पछाडि है, पछाडिको भाग, गणेशको पछाडिको भाग। ल साथीहरू, यो चाहिँ पोखराको भ्यू है। हामी चाहिँ यहाँ टावरमा आइसकेको छौँ। यस्तो मिठो हावा चलेछ, यो हावाले गर्दा मेरो बोली नसुन्न सक्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो फेवा ताल भइहाल्यो। कस्तो कस्तो देखेको कि अलिकति कस्तो निलो निलो टाइपको देखेछ है। हावाले हेर्न मलाई उडालो जस्तो भएको छ। यो चाहिँ चाइनिज गुम्बा भयो। अनि शिवजीको मूर्ति चाहिँ यहाँ माथि छ। अनि यता चाहिँ यो पोखराको भ्यू भइहाल्यो। यहाँ चाहिँ हेर्नु है, यस्तो दामी देखेको छ। अमरसिंह पनि देख्छ अनि हाम्रो घर पनि देख्छ यो यहाँबाट। अनि यताको भ्यू पनि देखाउँछ। यो चाहिँ उता बागलुङ बेनी जानेतिरको बाटो हो। यो चाहिँ यस्तो राम्रो देख्छ। यहाँ चाहिँ हेर्नु है, बन्जिङ गर्ने कता हो, यहाँ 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 हेर्नु, त्यहाँबाट चाहिँ यहाँ तल हाम फाल्ने हो। यस्तो राम्रो देखेछ।
एकदम आनन्दले बसिएछ, किनभने यस्तो सत्य हावा त शीतल हावा त पाउन गाह्रो छ कि यो अर्ग्यानिक हावा हो नि।
अर्ग्यानिक हावा हो नि, फेनको हावा कहाँ खानु। यहाँ यताको भ्यू देखाउँछ है। हामी अस्ति मैले तपाईँहरूले मेरो पहिलाको भ्लग हेर्नु भएको छैन भने हामी चाहिँ पामेबाट नि उतै घाँटीसिना गएको थियौँ पौडी खेल्नलाई। अनि यो हेर्नु है, यो यहाँ यो रोड देख्नुभएको छ नि, यहाँबाट जाने हो। यति टाढा छ कि हेर्नु है, कति टाढा छ। ऊ कुनामा हो, ओरी यताको कुनामा हो हामी जाने गएको। अस्ति भर्खरै पनि गयौँ हामी। एकदमै दामी छ है यहाँबाट चाहिँ भ्यू चाहिँ मलाई बबाल लाग्यो। धेरै पछि आएको म चाहिँ, कति वर्षपछि आएँ, लगभग 8-9 वर्षपछि नै आएँ होला। यता तलतिरसम्म त आउँथ्यो, यो डाँडामा चाहिँ आएको थिएन कि। बबाल लाग्यो मलाई चाहिँ। वाउ, यो चाहिँ गणेश भगवानको पछाडिको भाग यस्तो छ, मलाई चाहिँ दामी लाग्यो। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है केबल कार। के भयो, स्टप भयो त केबल कार त? ए रोके छ त। एकदम मिठो हावा आएको छ। म चाहिँ एकदम हावालाई महसुस गर्दैछु, एकदमै आनन्द लिँदैछु। यहाँ यस्तो गर्मी थियो त्यो पोखरामा, हुन त यो पनि पोखरा हो, एकदमै गर्मी थियो त्यहाँ। अनि अहिले चाहिँ यहाँ डाँडामा आएर हावा खाएर बस्नु पाउँदा चाहिँ एकदम आनन्द फिल भइरहेको छ मलाई चाहिँ। वा, यस्तो मिठो हावा छ, यस्तो मिठो। तपाईँले हावाको आवाज पनि सुन्न सक्नुहुन्छ। यस्तो मिठो हावा छ। केबल कार देखाउँछु भनेको त के साह्रो हो बत्तीले। चाहिँ यहाँ हावा खाँदै रमाइलो गर्दै बसेको छौँ। भर्खरै टिकटक एउटा भिडियो अनि फोटोहरू खिच्यौँ। अनि चाहिँ पछाडि हेर्न सक्नुहुन्छ इन्डियनहरू चाहिँ टन्नै आएको छ। कपाल नि कसरी उडाएको कि उडाउनु नि म मेरो हो के। सारङकोटको डाँडैमा आऊ बस आडैमा, सारङकोटको डाँडैमा आऊ बस आडैमा, जति गहिरो फेवा ताल उति गहिरो हाम्रो माया जाल। हावा वाउ, नआउनेहरू पछुताउँछ है गाइस।
एक दिन आउनुपर्छ।
एक दिन आउनुपर्छ। हावा वा, कस्तो मिठो हावा।
उडायो
उडायो उडायो है उडायो, मलाई पनि उडायो।
उडायो सरङकोटको डाँडै।
ओहो कति राम्रो हो फुलहरू। आहा, कस्तै मिठो हावा आयो। खस्दैन हौ मोबाइल, मेरो हात एकदम कडा छ। ल अहिले चाहिँ हामी यहाँ सरङकोटबाट चाहिँ तलतिर झर्दैछौँ। हामी चाहिँ यहाँ माथि यस्तो मिठो हावा आएको थियो, यहाँ चाहिँ यस्तो गर्मी भएछ। यहाँ एक स्टेप तल झर्ने बित्तिकै यति गर्मी छ कि। अब चाहिँ हामी खाजा खान्छौँ होला, कता गएर थाहा छैन। अब चाहिँ तपाईँहरू चाहिँ हामीहरूसँगै हिँड्नु होला, त्यही हो। यहाँ चाहिँ थुप्रै मान्छेहरू आउँदैछ क्या। हामी यहीँबाट आएको होइन र कि कता यता हो? होइन, यही कता हो? यो बाटो पो हो त साँच्चै। यताबाट चाहिँ के भन्छ अरे, के ठाउँ रे हात यस्तो भएको ठाउँ? मेथलाङ। मेथलाङ जाँदैछौँ। अब यो बाटो जाँदैछौँ।
ल हामी अहिले सारङकोटबाट तल झर्दैछौँ है।
यसरी आफूलाई नि देखाउनु,
तिमीहरू अगाडि जा।
हामीलाई नि देखाउनु क्या अगाडि मिल्छ। यसरी होइन, ए भगवान् यसरी हो कि।
फ्लाङको डाँडामा आइपुग्यो। अब चाहिँ खाजा खाने भनेको यता यस्तो राम्रो चाहिँ नरहेछ। अब हामी तलतिर जान्छौँ। मम्मीहरू चाहिँ पानी लिन जानुभएको छ। अब म यहाँ चाहिँ एउटा टिकटक बनाउँछु। माथि चाहिँ अलिकति ठिक ठिकै आएको थियो एउटा भिडियो, अब त्यो जोड्न बाँकी छ। अब यहाँ एउटा बनाइहाल्छु, यहाँ बसेर नाच्छु। यताको भ्यू देखाएर माइजूले खिचिदिनुहुन्छ, माइजू खिचिदिनु त ल। ल साथीहरू, अहिले चाहिँ हामी खाजा खाना खोज्दै हिँड्दाखेरि लास्टमा चाहिँ हामी हस्पिटल चोक आइपुग्यौँ।
कस्तो बनाएको थियो है गर्नु।
सुक्खा रोटी तरकारी खाने रे मम्मीहरूले, त्यही भएर हामी चाहिँ लास्टमा हस्पिटल चोक आएर खाजा खान लागेको छौँ। सुक्खा रोटी तरकारी
यति कालो निस्केछ, के साह्रो कालो निस्किएको आम्मा,
राम्रो त खाने, बरु भूत जस्तो भइसक्यो। मेरो त टिका नि गइसक्यो रहेछ। त्यही हो, अब सुक्खा रोटी तरकारी खान्छौँ अनि दहीपुरी खान्छ रे।
तर्केछ के झन्।
म त दहीपुरी खान मिल्दैन, त्यही हो। म त खाजा खाएको पनि खिच्नै बिर्सेछु के, भोक लागेको बेलामा हतार हतार खानातिर लाग्यो। अनि अहिले चाहिँ म तल घर आइसकेको छु। सरङकोट चाहिँ एकदमै राम्रो रमाइलो भयो। तपाईँहरू पनि जान सक्नुहुन्छ, जानुभएको छैन भने। धेरै वर्षपछि गएको, एकदमै टोटल्ली चेन्ज भइसकेको रहेछ। सबैभन्दा मन परेको चाहिँ माथि डाँडामा गएर चाहिँ हावा खाएर बस्न पाउँदा त्यो के भन्छ अरे टावरमा के एकदम मजा आयो। के कस्तो लाग्यो तपाईँहरूलाई मेरो भ्लग कमेन्ट पनि गर्नुहोला र सुधार्नुपर्ने कुराहरू छ भने पनि प्लिज कमेन्ट गर्नुहोला र फेरि पनि माया गर्दै गर्नुहोला र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।